नमस्कार। थर भनेको अक्षर मात्रै होइन नि, होइन? यसले त कति इतिहास, कति पुस्ताका कथा बोकेको हुन्छ। आज हामी यस्तै एउटा थर भण्डारी अनि अझ विशेष गरी धनञ्जय गोत्रका भण्डारीहरूको यात्रामा अलि गहिरिएर हेर्दैछौँ। हामीसँग भएका केही ऐतिहासिक लेखोट, वंशावलीका टिपोटहरू हेर्दा कसरी खासमा भुसाल थरका मान्छेहरू गुल्मीतिर भण्डारी बने अनि कसरी फैलिए भन्ने कुरा छ।
हो, यो साँच्ची नै एउटा रोचक सामाजिक र ऐतिहासिक बदलावको कथा हो। सुरु गरौँ भण्डारी शब्दबाटै, होइन? यो आफैमा कुनै एउटा जात वा वंशको थर मात्रै होइन, संस्कृतको भाण्डागारिकबाट आएको शब्द हो यो। अर्थ हुन्छ कोषाध्यक्ष वा भनौँ न भण्डारको रेखदेख गर्ने व्यक्ति। यो त एउटा महत्त्वपूर्ण प्रशासनिक पद थियो, कुनै जात विशेष थिएन।
ए, भनेपछि त्यो पद जसले पायो उही भण्डारी बनियो अनि पछि त्यही थर भयो। त्यसो भए त धेरै फरक फरक समुदायका मान्छे भण्डारी भए होलान् नि।
बिल्कुल हो नि। यो पद त बाहुन, क्षेत्री अनि नेवार समुदायभित्र पनि, जस्तै राजभण्डारी, फरक फरक समयमा फरक फरक राज्यमा मानिसहरूले पाएका थिए। त्यसैले भण्डारी थरको उत्पत्ति चाहिँ बहु उत्पत्तिगत छ भन्नुपर्छ, पोलिफेलेटिक। यसको प्रमाण के हो भने भण्डारीहरूमा धेरै गोत्रहरू पाइन्छन्। कौडिन्य, कौशिक, धनञ्जय, भारद्वाज, माण्डव्य, काशी अरू पनि छन्।
ए ल, यो त स्पष्ट भयो। अनि आज हामी चाहिँ धनञ्जय गोत्रका भण्डारीमा केन्द्रित छौँ। उनीहरूको कथामा चाहिँ के खास छ त? स्रोतहरूले त उनीहरू खासमा भुसाल थरका कुमाई बाहुन थिए भन्छन्, कर्णालीतिरबाट आएका खस-आर्य समुदायका।
हो, ठ्याक्कै। उनीहरूको पहिचान परिवर्तनको मुख्य घटना चाहिँ धुरकोट राज्यमा भएको देखिन्छ। यो अहिलेको गुल्मी जिल्लामा पर्छ। त्यो बेला 14औं शताब्दीतिर शक्तिशाली खस मल्ल साम्राज्य टुक्रिएपछि पश्चिम र मध्य नेपालमा धेरै साना साना राज्यहरू बने, बाइसे र चौबिसी भनिन्थ्यो नि। हो, धुरकोट पनि ती चौबिसी राज्यमध्ये एक थियो। अनि यी नयाँ बनेका राज्यहरूलाई त योग्य प्रशासकहरू चाहियो नि, होइन?
हो, यहाँनिर कुरा अझ रोचक हुँदैछ जस्तो लाग्यो। भनेपछि धुरकोटका राजाले यी भुसालहरूलाई उनीहरूको इमान्दारी क्षमता हेरेर होला राज्यको कोषाध्यक्ष मतलब भण्डारी बनाए। तर एउटा पद नै पुरै वंशको थर कसरी बन्न पुग्यो होला? के त्यस्तो हुन्थ्यो होला त्यति बेला?
एकदम महत्त्वपूर्ण प्रश्न हो यो। खै त्यति बेला राज्यको कोषाध्यक्ष हुनु भनेको ठूलो प्रतिष्ठा र शक्तिको कुरा थियो। निकै विश्वासिलो मान्छेलाई मात्र दिइन्थ्यो। यो पदवीले ल्याएको जुन सम्मान थियो, सामाजिक प्रतिष्ठा थियो, त्यो यति बलियो भयो कि समय बित्दै जाँदा त्यो परिवार र उनीहरूका सन्तानले आफ्नो पुरानो थर भुसाल भन्दा भण्डारी नै लेखाउन थाले। यो पदवी नै उनीहरूको वंशानुगत पहिचान जस्तो बन्न गयो। सधैँ यस्तो हुन्थ्यो भन्ने त होइन, तर राजाहरूको छत्र छायामा यस्तो थर परिवर्तन भएको उदाहरणहरू पाइन्छन्।
ए, बुझ्यो। यो नयाँ पहिचान, यो पदवीले उनीहरूलाई पक्कै नयाँ अवसर पनि दियो होला। अनि त्यसपछि उनीहरू धुरकोटबाट अलि शक्तिशाली राज्य कास्कीतिर सरेको देखिन्छ। यो बसाइसराईको केही खास कारण थियो कि रणनीतिक थियो कि?
हो, अवश्य। कास्की त्यति बेला एउटा महत्त्वपूर्ण र उदीयमान शक्ति केन्द्र थियो। पछि गोर्खाका शाहहरूले नेपाल एकीकरण गर्दा पनि कास्कीको भूमिका थियो। कास्कीका शासकहरूलाई पनि त अनुभवी विश्वासिला प्रशासक चाहिएको थियो। धुरकोटमा अनुभव लिइसकेको यो भण्डारी परिवार उनीहरूका लागि काम लाग्ने भयो। अनि सेवा गरे बापत उनीहरूले कास्कीको दारेगाउँडा भन्ने ठाउँमा जग्गा अनुदान पाए, बिर्ता वा जागिरको रूपमा। यसले उनीहरूलाई कास्कीको स्थानीय एलिट वर्गमा स्थापित गरायो। यो ठाउँ सर्नु मात्रै थिएन, यो त सामाजिक र राजनीतिक रूपमा माथि उक्लिनु पनि थियो।
अनि कास्कीबाट पनि उनीहरू फैलिए होइन त? तनहुँतिर पनि शाखाहरू गएको देखिन्छ नि।
हो, पछि जनसङ्ख्या बढ्दै गयो, थप जमिन चाहियो होला। अनि नेपाल एकीकरणपछि देशभित्र आवतजावत पनि अलि सजिलो भयो। त्यसपछि यो वंशका मानिसहरू छिमेकी जिल्ला तनहुँका साङ्गे, आमेर्नी जस्ता ठाउँहरूमा फैलिएको पाइन्छ। यो एउटा स्वाभाविक विस्तार नै मान्नुपर्छ।
सुन्दा त यो एउटा परिवारको यात्रा जस्तो लाग्छ, तर यसले त तत्कालीन नेपालको ठूलो चित्र पनि देखाउँदो रहेछ नि, है?
कसरी राजाको संरक्षण पाएर मान्छेको सामाजिक हैसियत बढ्थ्यो, अनि पहिचान कसरी तरल हुन्छ, थर परिवर्तन हुनु र मानिसहरू अवसर र आवश्यकताले कता कता बसाइ सर्छन् भन्ने कुरा पनि देखिन्छ।
सारमा भन्नुपर्दा धनञ्जय गोत्रका भण्डारीहरूको कथा चाहिँ भुसालबाट भण्डारी बन्ने एउटा ऐतिहासिक रूपान्तरण रहेछ। धुरकोटको प्रशासनिक आवश्यकता र राजाको विश्वासबाट सुरु भएर कास्कीमा विस्तार हुँदै तनहुँसम्म फैलिएको यात्रा।
हो, र यो ऐतिहासिक सम्बन्धको झल्को आज पनि गुल्मी क्षेत्रमा पाइन्छ। त्यहाँ भण्डारी र भुसाल दुवै थरका मानिसहरूको राम्रै बसोबास छ। यसले उनीहरूको साझा जराबारे सोच्न लगाउँछ। अनि अहिले पनि डाक्टर चन्द्रकान्त भण्डारी जस्ता यही क्षेत्रबाट आएका व्यक्तित्वहरू राष्ट्रिय राजनीतिमा सक्रिय हुनुले पनि यो वंशको निरन्तरता र प्रभाव देखाउँछ।
साँच्चै निकै रोचक कथा रहेछ यो।
साँच्चै। यसले एउटा गहिरो प्रश्न पनि मनमा ल्याउँछ कि नेपालका अरू धेरै थरहरूभित्र पनि यस्तै ऐतिहासिक घटना, पेशागत भूमिका वा सामाजिक परिवर्तनसँग जोडिएका कथाहरू लुकेर बसेका छन् कि यो आफैमा थप खोज र अनुसन्धानको विषय बन्न सक्छ, होइन र?